एउटा स्मार्ट सिटीको कार्यक्रममा पनि भनेको थिएँ प्रसङ्गवश, तपाईँहरूले पोखरालाई पर्यटनको राजधानी घोषणा गरेर पोखरा उता फर्क्यो भनेर पनि सुनेको थिएँ मैले, त्यस्तो फर्का त छैन। तर भिजिट इयर घोषणा गरेर हामीले जे जति अभियान चलायौँ, जे जति पत्राचार गऱ्यौँ, जे जति सबै सङ्घ संस्थाहरूलाई पोखरामा केन्द्रीय कार्यक्रम गर्नका लागि आह्वान गऱ्यौँ, हामी यो खालको फेसिलिटी दिन्छौँ भनेर पनि भन्यौँ। मलाई लाग्छ यो 1.5 वर्षमा कुनै पनि शुक्रबार शनिबार छैन होला जहाँ पोखरामा ठुला कार्यक्रमहरू नभएको होस्, चाहे त्यो खेलकुदको होस्, चाहे सभा सम्मेलन होस्, होइन, चाहे त्यो पोलिटिकल पार्टीहरूकै किन नहोस्। मैले सबै पोलिटिकल पार्टी पनि राष्ट्रिय महाधिवेशनहरू पोखरामै गर्नुहोस् भनेर अनुरोध पनि गरेँ, होइन। पर्सनली उहाँहरूको महामन्त्री, अध्यक्षज्यू, सभापतिज्यूहरूलाई पनि पोखरामा आयोजना गर्ने मिल्नेसम्म गरिदिउँ भन्ने कुराहरू पनि गरेँ। कतिपय हाम्रो इन्फ्रास्ट्रक्चर नपुगेको पनि होला, तथापि एउटा कार्यक्रम 4 दिन 5 दिनसम्म हजारौँ मान्छेहरू आउँदाखेरि यहाँको इकोनोमीमा ठुलो प्रभाव पर्छ। ठुलो गेम हामीले यहाँ 9 राष्ट्रिय गेमदेखि लिएर धेरै खालका गेमहरू पनि यहाँ भइरहेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय गेमहरू पोखरामा भइरहेछ। माइस टुरिज्मको कुरा हामीले पटक पटक भनेका छौँ, यहाँ प्रशस्त आउनु भएको छ र भारतीय पर्यटकहरूको अभूतपूर्व उपस्थिति छ। म पर्यटन क्षेत्र साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अलि हाँसी मजाक गर्ने काम नगर्नुहोस्, भारतीय पर्यटकहरूलाई हेला होचो काम नगर्नुहोस्। तपाईँ हाम्रा बाआमाहरू पनि तीर्थ जाँदाखेरि चोखो खाने भएर आफै पकाएर खान्छन्, अनि केही पर्सेन्ट, 2%, 3% पर्यटकले यहाँ बाटोमा पकाएर खायो भनेर अनि तपाईँ हेला होचो गर्ने, सुत्न तपाईँको होटलमा आएको छैन। उहाँहरूले किन्ने कुरा त यहीँ किन्नु भएको छ नि। त्यसो भए उहाँले नियमन गर्ने काम हाम्रो होला, कहीँ उहाँहरूले बाटोमा चाहिँ यो शौचालय छैन आदि छ भनेदेखि स्थानीय सरकारहरूले व्यवस्थापन गर्नु पर्यो, हाम्रो ध्यान आकर्षण भएको छ। तर काठमाडौँमा चाहिँ केही केही होटलमा, पशुपति क्षेत्रका होटलमा 12वटा 13वटा किचन हुँदो रहेछ, तर उहाँहरूले होटल स्ट्यान्डर्डको पैसा तिर्नु हुँदो रहेछ रुमको। भने पछाडि कतिपय कुनै सम्प्रदायको मान्छे हुन्छ, लसुन प्याज राखेको नखाने होला, अरू केही होला, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो छुट्टै पकाएर खाएको आदि कुरालाई चाहिँ त्यस्तो ठुलो विषय चाहिँ नबनाउनु। मलाई धेरै साथीहरूले चाहिँ दिनमा सामान्यतया यो हाम्रो गुनासो सुन्ने नम्बरमा 5वटा जति आएको हुन्छ, यो भारतीय नम्बर प्लेटको गाडीलाई उतै छोरो पाटन त रोक्दै भयो। कतिपय कुटनीतिक विषय पनि छ, सीमाबाट आउँदाखेरि देशभरिको पर्मिट पाएको हुन्छ, हामीले रोक्नु मिल्दैन, होइन। तर ठुला गाडीहरूलाई चाहिँ हामीले ट्राफिकहरूले चाहिँ सहरभित्रै जाँदाखेरि ट्राफिक व्यवस्थापन आदिमा गाह्रो छ भने त्यसमा हामी छलफल गर्न सक्छौँ। तर प्रहरीको त्यत्तिकै ठुलो गुनासो छ, बीसौँ ठाउँमा चेकिङ गरिदिन्छ, चेकिङ मात्रै होइन अरू पनि हुन्छ, होइन। यस्ता कुराले हामीलाई हेरेसमेन्ट जुन ढङ्गले भएको छ यसमा हामी ध्यान दिउँ, होइन। कहिलेकाहीँ पर्यटक आएको बेला कति आएका हुन् भन्ने अनि अलि दिनपछि के गरौँ भन्ने चाहिँ हाम्रो जुन छ नि, यसबाट चाहिँ सिक्नु पऱ्यो। यो तिनटै सहरको साथीहरूलाई भन्दैछु मैले। अर्को कुरा, हाम्रो काम भनेको आज तिनवटा सहरका मेयरहरू हामी यहाँ छौँ, नीति कार्यक्रममा हामी राख्छौँ, प्रमोसनमा कुरा गर्छौँ, वातावरण बनाउँछौँ भनेका छौँ, तर फिडिङ गरिदिने काम हाम्रो होइन है। तपाईँको होटलको तपाईँको ठाउँको प्रोग्राम त तपाईँहरूले बनाउनु पऱ्यो, पर्यटकको ठाउँमा तपाईँहरू कहाँ लैजानु पऱ्यो। पोखरामा चाहिँ यत्रो 50,000भन्दा बढी बेड छ, कसैकोमा गेस्टै गएको छैन, कसैकोमा चाहिँ सोल आउट छ। किन हाम्रो व्यवहार राम्रो नहुन सकेको हो कि? छेउ कुनाको होटलहरू पनि प्याक भएको देख्छु मैले, कतिपय सेन्टरकै पनि खाली छ, ल्याकिङ के हो है? हाम्रो बिजनेसमा कहाँनिर चाहिँ हामी चुकिरहेको छौँ, त्यो कुराहरू हेरौँ। अघि हाम्रो बेगनासको साथीहरूले भन्नुभएको छ, होइन, कक्रोचको यहाँ राजधानी भएको छ त्यहाँ भनेर, कहाँनिर चुक्यौँ हामी? अब त बाटो 15 मिनटमा पुगिन्छ, होइन। हिजो त बाटोको कारण पनि थियो होला, पोखरा त भन्दा अझ सफा ताल छ त्यहाँ, लेक साइड त्यो पनि हो। त्यस कारणले गर्दा बेगनासको वरपरको साथीहरूले पनि त्यहाँको प्रमोसन गर्नका लागि ब्रान्डिङमा चुकेका छौँ कि मार्केटिङमा चुकेका छौँ कि अरू कुरा के छ भन्नुहोस्। हामीले गर्नुपर्ने कुरा के छ? हामीलाई दुइटै लेक साइड बराबर छ महानगरलाई, होइन। त्यसो भएको हुनाले यसमा तिनवटै सहरको साथीहरूले, लुम्बिनीको पनि, भरतपुरको पनि, पोखराको पनि, जसरी 12 बुँदामा हामीले लेखेका छौँ, त्यसमा सरकारको तहबाट चाहिँ हामीले प्रमोसन गर्ने कुरामा उत्तिकै रूपमा गर्नेछौँ, सहजीकरण गर्छौँ। र यो ट्रायङ्गल आज स्थापना भयो, अबको 50 वर्षपछिसम्म पनि पोखरा आएको पर्यटक यति घुमेर जानुपर्छ भन्ने बन्न सकोस्, होइन। म आशा गर्छु हामीले पोखराबाट चेन्दु चाहिँ फ्लाइट चलायौँ, 10वटा कम्तीमा चाहिँ 1500 जति भनौँ न 1200 प्लस पर्यटक आए, त्यसलाई यही ट्रायङ्गलमा घुमाएको हो त्यति बेलाको साथीहरूले, है, पोखरा सौराहा चाहिँ त्यो भनेर। तर यहाँ हामी ट्याक्सी ड्राइभर साथीहरूले जत्रो चाहिँ प्याकेज बनाइदिनु भयो त्यत्रै प्याकेजमा पोखरा घुमेर गएको देख्छु मैले। आधा दिन पोखरा घुम्यो सकियो, होइन। गलत इन्फर्मेसन पनि दिइरहेछ। हाम्रो तीर्थश्रेष्ठ सरले एक दिन भन्नुभयो, बिन्दवासिनीबाट उता देखाएर Let's see, that is our royal palace भनेर मणिपाल अस्पताललाई देखाउँदै थियो अरे कसैले, होइन? यस्तो खालको गलत इन्फर्मेसन नजाओस् भन्नका लागि हामीले ट्रु स्टोरी टेलिङको कुरा गरेका छौँ। दसैँसम्ममा हामीले हाम्रा सबै जति पनि महत्त्वपूर्ण पर्यटकीय गन्तव्य छन् ती सबै ठाउँमा क्युआरबाट चाहिँ त्यहाँको कुरा अथेन्टिक कुरा पढ्न सक्ने गरिकन व्यवस्थापन गरिरहेछौँ। किताबमा त हामीले बनाइसक्यौँ, प्रकाशन भएको छ। तिनै कुरालाई चाहिँ हामीले त्यो त्यो ठाउँमा क्युआर बोर्ड पहिला चाहिँ पिटिसीले एकचोटि राखेको हो, त्यसमा पनि कतिपय कुराहरू अलि अथेन्टिक भएन भन्ने कुरा पनि आयो। त्यस कारणले गर्दा मलाई मन लाग्यो एउटा कथा सुनाइदिने, अर्कोलाई मन लाग्यो अर्को कथा सुनाइदिनु भएन। बिन्दुवासिनी के हो भन्ने एउटै हुन्छ, तालबाराई के हो भन्ने एउटै हुन्छ, कास्कीकोट के हो भन्ने एउटै हुन्छ, होइन? यसको कथाहरू चाहिँ एउटै खालको हुने गरिकन हामीले यसलाई अगाडि बढाउँ। र यो सिल्भर ट्रायङ्गल जुन आज हामीले घोषणा गरेका छौँ, यो आज स्थापना दिवस हो, होइन? यस पछाडि यसको अध्यक्षता अर्को मिटिङ नहुने बेलासम्म पोखराले गर्छ, त्यसपछि भरतपुरको पालो, भरतपुर पछाडि चाहिँ लुम्बिनीले गर्छ। र यो हरेक वर्ष यो चेनमा तिनवटा सहरले अध्यक्षता गर्ने गरी हामीले एउटा यसको टिओआर बनाउनेछौँ। म अनुरोध गर्न चाहन्छु, अब तिनवटै सहरका उद्योग वाणिज्य सङ्घहरूको पनि एउटा टिम बनाउनुहोस्, तिनटै सहरका उद्योग वाणिज्य सङ्घहरूको बिचको एउटा बनाउनुहोस्, तिनटै सहरका पत्रकार साथीहरूको एउटा बनाउनुहोस्, तिनटै सहरका हानको बनाउनुहोस्, टानको बनाउनुहोस्, होइन? अब रेवानको बनाउनुहोस्, एक आपसमा बिजनेसको, होइन? त्यहाँको बस व्यवसायी साथीहरूको पोखरा आउँदैछ, मलाई कार चाहियो, त्यहाँको साथीले यहाँ भनिदिनुहोस्, उहाँलाई किन लिएर आउनु पऱ्यो, होइन? यो खालको तिनवटा सहरभित्र बिजनेसमा पनि साझेदारी गर्ने, मन मस्तिष्क सबै ठाउँमा साझेदारी गर्ने खालको कुरा गऱ्यौँ भने रियलमा यो भिजुअलाइज हुन्छ। म यो अनुरोध गर्न चाहन्छु। र अर्को वर्षलाई चाहिँ राष्ट्रिय वेलनेस इयर भनेर चाहिँ सरकारले घोषणा गर्दैछ। पोखरा चाहिँ त्यसका लागि हरेक हिसाबले तयार छ, होइन? यहाँ केही पूर्वाधारहरू पनि हामीले तयार गरिरहेका छौँ, त्यसमा पनि काम गरौँ। र म लुम्बिनीको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई एउटा शब्द चाहिँ करेक्सन गर्दा ठिक होला कि भन्ने मेरो सुझाव मात्र राख्न चाहन्छु। शिरमा सगरमाथा, छातीमा सगरमाथा भन्नु के अरे लुम्बिनी भन्नुभन्दा शिरमा सगरमाथा हृदयमा लुम्बिनी अथवा गौतम बुद्ध भन्दा त्यो छाती र हृदय अलिक फरक हुन्छ कि भन्ने शब्द मात्रै मेरो सुझाव हो हजुरलाई, है। अब यो पोखरा चाहिँ हामी एउटा अभियानमा के फरक पर्दो रहेछ भन्ने हजुरहरूलाई म खास गरी लुम्बिनी र भरतपुरलाई सेयर गर्न चाहन्छु। हाम्रो सराङकोट 250 वर्ष 275 वर्षदेखिबाट कुलमण्डन शाहको पालादेखि राजाको खजाना राख्ने ठाउँ थियो। सनराइज र सनसेटका लागि प्रख्यात थियो। बिहानी पख चाहिँ मौसम कस्तो छ भनेर बिहान पर्यटकहरू जाने अनि यसरी हेर्ने, मौसम खराब छ भनेपछि नजाने, त्यो गन्तव्य थियो। हामीले अहिले त्यसलाई सराङकोट धाममा परिणत गऱ्यौँ। पञ्चमुखी गणेश बनाएको छ। टोटलमा 35 करोड बराबरको पूर्वाधार बनेको छ पहिलेदेखि अहिलेसम्म गरेर। तर अहिले त्यसको होइन अन्नपूर्ण केबल कारले पनि हामीलाई त्यसमा चाहिँ सहयोग गर्नुभयो, किन भन्दा त्यो नगरिकन उहाँहरू चल्ने अवस्था थिएन। आज उहाँहरू पनि चल्नु भएको छ, सराङकोट पनि चल्यो। दिनमा 3000-3500 मान्छे रेगुलर जाने भए, त्यहाँ कुनै मौसम हेर्नु परेन, यसो गरेर मौसम कस्तो छ भन्नु परेन, राति 10-11 बजीसम्म पनि गइरहेको छ भनेर त्यहाँको साथीहरू भन्नुहुन्छ। त्यस कारणले गर्दा हामीले गन्तव्यहरूलाई परिभाषित गर्ने केही चिजहरू थप्ने काम पनि गऱ्यौँ भने यो हुन सक्दो रहेछ। यो हामीले अरू ठाउँहरूमा पनि हेरिरहेछौँ। यहाँभित्र हामीले एउटा वडामा एउटा कम्तीमा गन्तव्य बनोस् भन्ने हिसाबले त्यसको प्रचार प्रसार गर्ने प्लान गरेका छौँ र बनाएको पनि छौँ। र म अब धेरै अत्यन्त महत्त्वपूर्ण छ। हामी पोखरामा स्वामी नारायणको पोखरा गाईघाट उहाँ बसेको ठाउँ हो। संसारभरि अहिले अमेरिकादेखि दुबईसम्म, मलेसियासम्म थुप्रै ठाउँमा अक्षरधामहरू बनेका छन्। पोखरामा हामी एउटा अक्षरधाम बनाउने त्यो गुरु योजनाको नजिक पुगेका छौँ। किन भन्दा स्वामी नारायणले पोखराको गाईघाट क्षेत्रमा बसेर जानुभएको स्पिरिचुअल टुरिज्मका लागि मुक्ति क्षेत्र प्रवेशद्वार पनि हामी बनाइरहेछौँ। त्यस कारणले गर्दा यो एउटा कालीगण्डकीबाट सोझै उता जाने कुरा नगरिकन पोखरा हुँदै जान पर्ने कुराका लागि यो एउटा सहयोगी बन्न सक्छ भन्ने कुरा म गर्न चाहन्छु। र यातायात व्यवसायिक साथीहरूसँग मेरो गम्भीर ध्यान आकर्षण छ। मिडियाको साथीहरूले यसलाई कभर गरिदिनु होला। खबरदारी पनि छ, कुनै पनि हालतमा बिहानबाट यहाँबाट हिँडेर बेलुका मुक्तिनाथ गएर फर्काउने काम नगर्नु होला, त्यो अपराध। गएको वर्ष 13जना विभिन्न व्यक्तिहरू बित्नुभयो, सायद एकै दिन गएर आएको कारण पनि हुनसक्छ। त्यो चाहिँ अल्छिटुको कुरा, त्यहाँ एडजस्ट हुनुपर्ने कुरा, बिस्तारै जानुपर्ने कुरामा हामीले यहाँ ड्याम साइडमा बेलुका राखेर बेलुका ड्याम साइडै ल्याउँछौँ। यो खोजीको विषय छ है, मैले सुरक्षालाई पनि भनेको छु है। यो खालको एकै दिनमा चाहिँ अघि आधी घन्टामा कहाँ गएर आएको भन्ने कुरा जस्तो गर्नुभयो लक्ष्मण सरले है, होइन?
त्यस्तै जस्तो कुराहरू चाहिँ मुक्तिनाथ एकै दिनमा जानु हुँदैन, यो चाहिँ अब हाई लाग्ने कुरा हो। अर्को भनेको मुक्तिनाथ स्वाभाविक हिसाबले सिनियर सिटिजनहरूको सङ्ख्या अलिक बढी जान्छ होइन, यङ्स्टरहरू चाहिँ ट्रेकिङमा जान्छन्, ट्रेकिङमा जानेहरू त बिस्तारै बिस्तारै जान्छन् र हामीले यो अलि उमेर भएका व्यक्तिहरूलाई चाहिँ बसमा एकै दिन लगेर एकै दिन ल्याइदिने कुरो जुन छ यस्तो कुनै हाल्दा पनि गर्नु भएन। यो व्यवसाय होइन, त्यो व्यवसाय गरेकै होइन, त्यो अपराध गरेको। यो कुरा चाहिँ एकदम सिरियसली सोचिदिनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को भनेको यो हामी अतिथि देवो भव भन्ने संस्कारबाट आएका हौँ। अतिथिका कमी कमजोरी हुन सक्छन्, कहिलेकाहीँ चर्को बोल्न पनि सक्छन्। पोखरा चाहिँ राम्रो हस्पिटालिटी भएको सहर हो भन्ने थियो हिजो, आज हाम्रो झर्को फर्को बढी छ भन्ने छ, तन आए के हो भन्ने ठाउँ आइपुगेका छौँ भन्ने छ। यसलाई ध्यान दिनु होला है। यसमा मैले यहाँभन्दा बढी केही भनिनँ। अर्को कुरा चाहिँ हामीले सिद्धार्थ हाइवेको कुरा चाहिँ अहिले आएको छ। यो 2 वर्षदेखिबाट यसको स्टडी कम्प्लिट भएर अब 1.5 घन्टा जतिमा चाहिँ चुनौली पुग्ने गरी 23 किलोमिटर टनेल, 7 किलोमिटर फ्लाइओभर र अहिले भैरवकोबाट चाहिँ भैरवको बाटो सबै यही होइन, चेन्ज गरेर बन्दै हो होइन। त्यसो भएको हुनाले यो 2 वर्ष लाएर बनेको चिज हो, ओभरनाइट भएको चिज होइन, छिटो होस् हामी आशा गरौँ। पोखरा भरतपुर फ्लाइट बन्द भयो, यो बन्द चाहिँ बाटो राम्रो भएका कारणले भएको हो, अरू कारणले होइन। पोखरा भरतपुरलाई हामी पोखरा सिमरा बनाउनका लागि बुद्ध एयरसँग कुरा गरेका छौँ। यो अस्ति जेन्जीभन्दा अगाडि सातै सहरको कनेक्टिभिटीको कुरा करिब फाइनल भएको थियो। पोखराबाट धनगढी श्री एयरलाइन्सले गर्ने, पोखराबाट भद्रपुर यति एयरलाइन्सले गर्ने, बिचको दुईवटा ठाउँमा चाहिँ बुद्धले थप्ने भएर अब अहिले भइरहेको नेपालगञ्ज पनि हटाउनु पर्ने अवस्था पुगेको छ। यो अब इन्धन आदिको कारणले हो। आशा गरौँ इन्टरनल कनेक्टिभिटी पनि त्यतिकै हुँदैछ भने अब एक्सटर्नलमा पनि सेप्टेम्बरको फर्स्ट विकबाट हामी आशा गरौँ पोखरा Dubai, Pokhara Malaysia, Chengdu Australia जस्ता रुटहरूमा पनि कुराकानी भइरहेको छ। यो चाहिँ सरकारको एउटा तहबाट हुनुपर्ने कुरा भएको हुनाले हाम्रो लेभलबाट गर्ने कुराहरू त हामीले गरेकै छौँ। म यति नै कुरा यहाँहरूको बिचमा राखेर आज पोखराले यो ट्रायङ्गलको आतिथ्यता गर्ने अवसर प्राप्त गरेको छ। म तिनटै सहरको साथीहरूलाई, खास गरी मेयर साहबहरूलाई र उहाँको टिमलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु।